सामानहरू।
पर्दैछ होला हौ त पानी।
कसो ताम्बिछ? त्यसै मलाई फोटो कति खिच्दै थियो नि त दाइले फोटो।
ल अहिले हामी ट्याक्कै यो चपेटीमा आइसकेका छौँ। अहिले हामी यो ग्रुप भनेको चाहिँ पोका थाप्ने ग्रुप। ल
ओके ग्रुप हो
यहाँ पोका ग्रुपको हाम्रो हेडमास्टर चाहिँ मास्टर चाहिँ यहाँ हुनुहुन्छ। यहाँ ह्यान्डसम, अर्को ह्यान्डसम छ यहाँ, भर्खर सुटिङ गरेर आएको हो।
दाजुभाइ।
ल अब हामीले पोका थाप्नको लागि ठ्याक्कै रेडी, उहाँ मास्टर नै हुनुहुन्छ। ल कसरी हो यो? ठुलो लिएर क्या।
त्यो जाँड पकाउने फोटो।
यो चाहिँ के हो फेरि?
सेतो चाहिँ भए चाहिँ राम्रो हुन्छ बुहारी।
चापट हो, चापट।
चापट।
सानो
चापट र मकैको पिठो छ क्या।
हामीले गाई भैँसीलाई दिने चापट अहिले माछालाई दिएर फकाउँदैछौँ।
ओ नानी हो, नगर्नु हौ, छ्या। न न हौ, यसलाई लानु न उता।
काट्नु पर्ने रहेछ नि त केटा। ओइ काट्नु बनाउनु पर्छ, काट्ने छैन,
दुलो पार्नु न दादा, उयो दुईतिर पार्नु।
तल बान्ने बनाउने। यहाँनिर एउटा यो बनाउँदाखेरि त त्यो धेरै लाग्छ नि बाँध्न, धेरै लाग्छ नि त्यो।
त्यो दुइटा बनाउनुपर्छ, दुइटा दुइटा खाऊ न, चिरा पार्नुपर्छ। अँ
त्यसलाई बाँध्ने एउटा फाल्टै बनाउनु क्या बाहिरबाट
अँ पर्दैन पर्दैन दादा, यो दुलो पार्नुपर्छ, दुलो पार्नु नि
ल
बिचमा
चुरोटले। अँ सानो मात्र है दादा। ल
छोड्नु त।
अनि ठुलो माछा चाहिँ आयो भने चाहिँ खान पाउँदैन।
यता पनि दुलो छ त हौ, यो अलिक साइडमा पार्नुपर्छ। कसले सिकाएको यस्तो गर्नु?
ओ ओ ओ
म त अहिले त देख्दैछु।
नानी उता गर न तिमी चाहिँ।
पोखेस त पोखेस मात्रै त तँलाई म एउटा एउटा टिप्नु लाउँछु यहाँ। म तेरो
त्यहाँ दुलो पार्नुभएको दादा?
ल
उतै लगेर कस्नुपर्छ क्या, यो त फुस्किजान्छ नि, कहाँ हुँदैन। खोइ दुलो त्यसको सानो दुलो बनाउनु है, ठुलो होइन है दादा। ठुलो भयो। आम्मामामामामामामा
भयो त नि, ठिकै छ त।
अँ ल यसरी डुलो पारेर भित्र चापट छ,
ठुलो भयो। च्यापट र मकैको पिठो छ क्या। यो पनि अलिक मजाले दुलो मिलाउँछ दादा तपाईँको उसले।
मकै पिठो छ, टक्कसँगले भित्र खान जान्छ। टक्कसँगले चाहिँ त्यतिखेर मौका छेकेर सट्ट टिप्ने हो।
चुरोटै चुरोटै चाहिने रहेछ।
यसरी हामीले 1 2 3 4 5 6वटा छ, लगभग एउटामा आधी केजी पर्छ कि, धेरैचोटि जोग्दाखेरि पर्छ कि।
त्यो चाहिँ थापै बस्नु खाएर पनि सबै उम्की गएछ।
भयो त्यो त, दुइटै दुलो भयो त त्यो त।
कुन चाहिँ होस् होस् दादा, ठुलो भयो क्या दुलो भयो। लु भयो भयो भयो।
अनि ठुलो माछाको लागि पनि त चाहियो नि त नि।
अँ हो, तपाईँले ठुलो माछा पर्दैन दादा, नगर्नु नि, भयो हौ। भरे सबै निस्किजान्छ क्या दादा परेर।
यसरी दुलो हातले थुन्नुपर्छ नि त।
अँ तपाईँलाई परेर हातले थुन्नुपर्छ, फाट्दै निस्किजान्छ अनि।
भयो, धेरै नबान्न, भरे फेरि खोल्नुपर्छ, फेरि बाँध्नुपर्छ, त्यो बाँधिराख्नुपर्छ।
यहाँले दुलो म बनाउँछु।
बिचमा एउटा बना, हेर्नु त दुलो कस्तो बनाउँछ।
ला यो माछाले त
यहाँ त नि सानो मात्रै पस्छ त नि। देखिस् कत्रो हुन्छ।
के बाबा?
बुहारीको बनायो फेरि अर्कै स्टाइलको रहेछ नि।
यहाँ दुलो पार्नु ल, ठुलो दुलो नबनाउनु है। कतिवटा उयो पुग्यो पुगेन कपडाले।
अब त्यही एउटा होला होइन।
यिनीहरू उतै लगेर कस्नुपर्छ। यिनीहरू कहाँ यो अलिक कस्नुपर्छ त। लुतुक लुक्को तुक्कै भयो भने त हुँदैन। लु खोइ हाम्रो उयो हो अघिको नाना ल्याउनु त।
ल अब यो अब हामी खोलामा यो टक्कसँग बिचमा
होइन मान्छेहरू निद्दै जान्छ।
खोर्सानी पो
गाड्छौँ हामी,
कहाँबाट खोज्छ
पानीभित्र।
होइन नि, बल्लामा गाड्छौँ। अनि त्यहाँबाट माछाहरू उफ्रिँदै उफ्रिँदै आउँछ। ल अब पोके टिमहरू लाग्यो। अब
केटी।
ए अर्को छ, अर्को सानो, सबैभन्दा सानो पोके।
यता भयो, यता भयो, यता यता यता।
ल अब हामी खोलातर्फ लाग्दैछौँ। हेरौँ आज हामीले 6वटा पोकामा माछा कति पर्छ भन्ने कुरो।
पोके थाप्न आएको माछा पर्दै पर्दैन।
पोका मास्टर चाहिँ फेरि।
पोका बोकेर हिँड्दैछु नि।
ल
उता पर होइन, उता त्यो उता। अझ थाप्ने नि त्यता पनि लानु नि। नाना यो झोलामा लाउनु त तपाईँको। अलिक मजाले कस्नुपर्छ नि। को को थाप्नु हुने पोका भन्नु त? दादा थाप्नु हुने?
म थाप्दिनँ।
उता हौ, जानु ऊ पारिपट्टि, ऊ तलतिर कतातिर।
ओ ल
जाऊ अब ल हो।
यसरी खोलाको कहाँनिर थाप्नुपर्ने हो?
पुरानो धापेको धाप्यौ, पुरानो धापेको धाप्यौ, पुरानो धापेलाई त्यो धाप्नु ल।
के यस्तोमा पर्छ र? यहाँ चाहिँ थाप्नु, यहाँ चाहिँ।
अलिक भित्र थाप्नुहुन्छ ल।
अन्त
कति ल्याउ रहेछ माछा पर्छ त्यो।
अब हामी यसलाई थापेर कति घन्टा पछि आउँछौँ? 10, 15, 20 मिनट।
आधी घन्टा जतिमा आउँछ।
अँ
ल
ल रेडी भयो। ल यहाँ पनि पोका थापिसक्यो। अन्त कत्रो पारेको? खोइ एउटा म पनि थाप्नु पऱ्यो।
माछाको छेउमा बसेर त नतात्नु कि माछा पर्नु।
हो अब पालो मेरो पोका थाप्ने, हेरौँ कति पर्दो रहेछ। कुनै बचपनमा चाहिँ थापेको थिएँ।
ए बत्ती यहाँ दाइले चाहिँ पोका थाप्नु हुँदैछ।
लडिन्छ डुङ्गा भन्छ।
एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ, छ ठाउँ ऊ तल थापेको छ, हेरौँ।
नानी भाइको आलु
माछा त डह्रो आउँदैछ त खुसी। हेर्नु त।
तर भित्र चाहिँ सानो सानो
माछा चाहिँ आउँदैछ ठुल्ठुलो, एक एक केजी जस्तो आउँदैछ। अब हामीले माछा पोका थापिसकेको छ खोलामा है। अब हामी लगभग लगभग आधी घन्टा 20-25 मिनट पश्चात फेरि आउनेछौँ। अनि पोका उचालेर हामी माछा कति परेको छ हेर्नेछौँ। ल यो चाहिँ हुटी ठाउँ हो। ऊ
चक्लेट कहाँ हो फेरि? चक्लेट
ल हामीले लगभग लगभग आधी घन्टा भयो। अब माछाहरू त्यहाँ अघि त्यो थापेको पोकामा पऱ्यो कि परेन भनेर हामी अब खोलातर्फ लाग्दैछौँ।
अब हामी माछाको यही हो।
सानो मान्छे पनि, ओ सानो मान्छे,
यहाँ यहाँको पटा लगाइन्छ।
हेलो।
के
पानी परेछ मासतिर।
ल बाढी आएछ, अनि बाढी आएछ, अनि बोटुको त छैन होला त पोका सोका हाने पर है।
यहाँ छुन त, छुन ल, माछै छैन।
उफ्रिँदैछ।
ल नखोला अहिले, नखोला है, एकछिन खोल्ने होइन, एक एकवटा खोलौँ न।
उफ्रिँदैछ।
होइन हौ, फोटो निकालेर बसाइ आउँछ।
तेरोमा छ? मेरोमा त छैन कि क्या?
छ कि छैन?
मेरोमा त छैन रहेछ।
यो दुईटा मैले थापेको हो।
त्यो त लु आमा, तिम्रो त छँदैछ त नि। यहाँ त कति एक एक केजीको पऱ्यो नि। आम्मा
बोकाइदिनु यहाँ।
एकछिन दादा,
होइन, उखाउनु र।
अनि एउटा फोटोकोमा टिप्नुपर्छ।
यहाँ आउनु, कस्तो यो खोला आएछ नि त हौ। अनि
आमा, कति धेरै माछा।
ए
यो फ्यालेर लिएर आउँदा भाइ एउटा फोटोमा।
होइन, खोला आएछ नि त नाना, अनि नत्र त माछा पर्ने हो नि।
खै
कालो माछा समात्नु।
सिङ फेरेकोमा डर परेछ है।
भाइ त पखेर पानी लिएर आउँदा थोरै।
ओइ तिम्रोमा त तर परेछ।
ए नानी माछा कति धेरै पर्ने थियो नि।
लु आमा कति धेरै परेको।
अनि
आमामामामामामामा, माछाको बजार तर बाढी आएर मात्रै हो क्या यो।
दाइकोमा त एउटै परेन छ क्या।
मेरो
दाइले बाहिरै थापिराख्नु भयो, के गर्नुभयो?
आमामा लु एउटा बुटो खाम टिपो।
अँ यो बाहिर पानी लिएर आउनु, पानी लिएर आउनु अलिकति।
हाम्रो के जान्छ
अघि हेर्दा हेर्दै यहाँ हेर्नु त खोला एकदम धमिलो, बाढी आयो। यस्तो अवस्थामा चाहिँ माछा पर्दैन। हामीले एकचोटि मात्रै थाप्नु सफल भयौँ, त्यही पनि पुरा माछा परेन, थोरै पऱ्यो। अब त्यसलाई हामी चाहिँ पुर्सुन बनाएर खानेछौँ। अब यो कोलाको पत्ता, कोलाको पत्ता टक्क टिप्ने हो।
ल पर्छ त।
बेलुका बेलुका पर्छ होला क्या।
धमिलोमा त पर्दैन होला हौ दादा।
के पो खायो सेता र के खतरा भयो यो। यतिकै ठिक छ।
माथिबाट नि त्यसले पनि भेट्दैन
केले भेट्नु कुन
यो पत्तालाई। यो
नभेर्नु त्यो पत्ता छिटो डढ्छ क्या। यसले भनेको यसरी सानो भइहाल्दैन। आहा
के यो आगो अब बुझाइदिउँ न।
तान्ने हाल्छ
यहाँ बिचमा हाल्छ।
यति हालिदिउँ है। त्यो ढुङ्गाले दिदियो माथिबाट।
किन दिनु हो?
ल है सिमे भूमि नाकमा किन
सबै ए सेतै रहेछ। बोटो कमाल,
यस्तो छ क्या,
हुन्छ, त्यो त पाकेकै हो नि त,
त्यही भएर क्या मैले यसो गरेको क्या।
पाकेकै हो त्यो सबै।
बोटो कमाल।
ऊ त एक ऊ झरिरहेछ,
ऊ त्यो एउटामा नानी टिप त, टिप्नु त।
उता जाए आगोले पोल्छ अहिले। फटालाई
दुइटा पनि झरेको छ हौ, एक थुप्रो।
दिनु त मेनिकलाई।
कस्तो घिनलाग्दो निस्क्यो।
अनि मर्दैन त नि, मेनिकलाई दिनु।
के हो नाम तिम्रो? तिम्रो नाम के हो? म फेरि यहाँ चढाइदिउँ यहाँ।
मैले खोलेँ त्यसको
अँ अन्त नि पाएको त हौ, अनि पाक्ने बेसार नभएर पो त्यस्तो भएको।
सामानहरू
ऊ पर्दैछ होला हौ त पानी।
कसो तान्दैछ? अरे कस्तो खाऊ न
खानुहुने?
ए पुर्सुन रेडी भयो।
एकदमै
ए
काँचो भनेर।
खानु न,
मिठो छ है।
कस्तो छ पुर्सुन?
पुर्सुन कस्तो छ?
दामी छ।
आगोले पोलायो चिलायो तान्न है, आगोले पोलिसक्यो यहाँ मलाई।
खै अलिकति यहाँ हाल त।
नानी टेक्नु खोज्दैछ है।
ल
झन्डै बलुवा भेटाएर तपाईँले क्याराक्कै गरेर
ए ल आगोतिर गयो।
मिठो भयो दादा।
आऊ आऊ नानी यता आऊ, आउनु।
ल यो पुर्सुन चाहिँ हेर्दा सेतै देखिन्छ, तर यो बाफले पाकिसक्यो है, एकदम स्पाइसी छ।
ए सरी।
त सुरु गरिसक्यो।
ला ला
खानु त लु,
रमाइलो हुने भयो त आज। यो उकालोमा तान्छ स्कुटरलाई।
रमाइलो तान्नुहुन्छ नि, कति पनि तान्छ उकालो।
किन डर लाग्छ त?
दिदी फेरि यसो गाडीको उल्टै हुनु चाहिँ खुट्टा टेक्नुपर्छ, दिदी पुरै बस्नु छ, गाह्रो छ थाम्नै।
काले पानी खान्छ होला हौ, पानी खाऊ।
मेनिक आइज यहाँ, ए कोही पनि मैले माछा खानु खोज्दैछ त्यो।
खोर्सानीको स्वादमा खाइयो है। ल ड्याम कि ड्याम।
मेनिक आइज ल यहाँ,
ल मलाई भयो।
पिरो छ पिरो। ए यो पो खानु खोजेको छ।
यहाँ आइज, यहाँ यहाँ आइज।
ल हामीले पुर्सुन पनि खाइयो, अब आगो पनि मारियो, अब सबै आफ्नो घरतिर जाने। यसो गर्नु।